आत्माको मित्र। जय मसीह। आज बुधबार डिसेम्बर 26 तारिक, पुस 11 गते। आजको वचनको खण्ड रहेको छ लुका 1:41 पद, जसमा लेखिएको छ, एलिशिबाको गर्भमा बालक उफ्रियो। यहाँ क्रिसमस कथाको एक रोचक अध्याय छ जसले हामीलाई आत्माको मित्र बारे सिकाउँछ। बाइबलले भन्दछ, ती दिनमा मरियम आतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन् र जकरियाको घरमा पसेर एलिशिबालाई अभिवादन गरिन्। जब एलिशिबाले मरियमको अभिवादन सुनिन्, तब तिनको गर्भमा बालक उफ्रियो र एलिशिबा पवित्र आत्माले भरिपूर्ण भइन् र एलिशिबाले चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हो। मरियम तिनीसँग प्राय 3 महिना बसेर आफ्नो घर फर्किन्। नातेदार दिदीबहिनी हुनुको साथै मरियम र एलिशिबा आत्माका मित्र थिए। तिनीहरू सामाजिक रूपमा मात्र सम्बन्धित थिएनन्, तिनीहरू आत्मिक रूपमा पनि गहिरो गरी जोडिएका थिए। यही कारण मरियम आतुरीसँग एलिशिबालाई भेट्नको लागि गइन्। तिनको साथमा 3 महिना बिताइन्। एलिशिबाले मरियमको जीवनमा पूरा भइरहेको परमेश्वरको आश्चर्यजनक उद्देश्यलाई पुष्टि गरिन् र तिनको आज्ञाकारिताको निम्ति मरियमको प्रशंसा गरिन्। जब परमेश्वरले तपाईँलाई उहाँको आत्माले छुनुभएको र पवित्र आत्माद्वारा गर्भधारण गरिएको दर्शन लिएको व्यक्तिसँग भेट गराउनुहुन्छ, तिनीहरू कहाँ जानुहोस्, तिनीहरूलाई महत्त्व दिनुहोस् र तिनीहरूसँग सम्बन्ध स्थापित गर्नुहोस्। यी दुई महिलाहरू बीचको सम्बन्ध उनीहरू एउटै परिवारका सदस्य भएको कारण स्थापित भएको होइन। सत्यता यो हो कि कहिलेकाहीँ हाम्रो परिवार नै हामीलाई हाम्रो आलोचना गर्नमा पहिलो र हामीलाई बुझ्नमा अन्तिम हुन्छ। याद गर्नुहोस्, जब मरियमले एलिशिबालाई अभिवादन गरिन्, तिनको गर्भको बालक उफ्रियो। तपाईँले आत्माको मित्र कसरी पहिचान गर्नुहुन्छ? जब उनीहरूले केही कुरा बोल्छन्, तपाईँ भित्र केही कुरा गुन्जनेछ, किनभने तपाईँहरू दुवैजना पवित्र आत्माले भरिनु भएको हुन्छ र परमेश्वरको इच्छा पालन गर्न बलियो बनाइनु भएको हुन्छ। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।